हरि ओम। गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। अहिले म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट मेरो आफ्नो साधना गर्न लागिरहेको छु र आज म एउटा नयाँ साधना गर्न लागिरहेको छु। आज मैले मेरो आफ्नो आत्माको दर्शन गर्ने, यसलाई आत्मदर्शन ध्यान पनि भन्न सकिन्छ। आत्मा आफ्नै आफैभित्रको त्यो आत्मा कस्तो छ, म कस्तो छु भनेर त्यो चिन्ने त्यो एउटा चाहिँ नयाँ ध्यान गर्न लागिरहेको छु। र यसको निम्ति मैले आफूलाई ध्यानमा जानको निम्ति शारीरिक रूपमा पहिले तयार गर्नको निम्ति म 15 मिनट पूर्ण सूर्य नमस्कार आसन गर्छु। त्यसलाई चाहिँ पुरै श्वाससँग मिलाएर त्यो साङ्गीतिक योगकै चाहिँ एउटा रूपमा चाहिँ त्यो आसन साङ्गीतिक योगकै रूपमा त्यसलाई म गर्न चाहन्छु। त्यसपछि बीज प्राणायाम गरेर अनि म छोटो ध्यानमा चाहिँ गएर मेरो आफ्नो आत्माको दर्शन गर्न प्रयास गर्ने चाहन्छु। त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आउनुहोस्, अब सजिलो गरेर बसौँ। सजिलो गरेर हेर्दा हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, आँखाको मल बन्द, 3 पटक लामो र गहिरो श्वास लिउँ। पुरा समय लगाएर लिउँ, पुरा समय लगाएर छोडौँ, कुनै हतार गर्नु छैन। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अब आफ्नै जीवन ऊर्जा जसले मलाई चलाइरहेको चाहिँ छ, जीवित बनाइरहेको चाहिँ छ र मेरा सम्पूर्ण कार्यहरूलाई चाहिँ सिद्ध बनाइरहेको छ, त्यस्तो आफैभित्रको त्यो ऊर्जाको पहिला हामी आराधना गरौँ। दुवै हातलाई अगाडि लगेर जोडौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। अब यसपछि ओमकार सहित गुरु वन्दना गरौँ।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। हरि ओम। अब यसपछि हामीले आफ्नो आत्मदर्शन गर्नको निम्ति सबभन्दा पहिले हामीले आफूले आफ्नो सद्गुरुको सहारा लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी त्रिशरण मन्त्र उच्चारणसहित उहाँहरूलाई नमन गर्छौँ है। र यसको निम्ति यसलाई हामी त्रिशरण मन्त्रको रूपमा हामीले यसलाई अभ्यास गर्ने गरेको छौँ, प्रयोग गर्ने गरेको छौँ। अब म यो आत्मदर्शन गर्नको निम्ति हामीलाई चाहिँ एकदम चाहिँ त्यो मार्गदर्शन गर्नको निम्ति, त्यो आशीर्वाद प्राप्त गर्नको निम्ति, त्यो गुरु कृपाको निम्ति आह्वान गर्दै पहिला त्रिशरण मन्त्र उच्चारण गरौँ र नमन गरौँ। ल, पहिला यसरी बस्ने है। र सबभन्दा पहिलो गुरु, गुरुहरूको पनि गुरु, अध्यात्मको मूल स्रोत भगवान शिव आदि गुरुलाई हामी नमन गरौँ, शरण परौँ। ओम नमो शिवाय। अब दोस्रो शरण कुनै भगवान शिवको ज्ञानद्वारा निश्रित अध्यात्मका पथ प्रदर्शक, जसको माध्यमबाट हाम्रो जीवनमा अध्यात्म प्रवेश गरिरहेको छ, त्यस्ता अध्यात्मका योग, ज्ञान, प्रेम, करुणा मूर्ति सद्गुरुलाई हामी नमन गरौँ, शरण परौँ। ओम श्री गुरुभ्यो नमः। अब तेस्रो शरण, हामी आफैभित्र विद्यमान त्यो आत्मा, त्यो बीज ब्रह्म पनि भन्छ हामी त्यसलाई, र हाम्रो जीवनको आत्यन्तिक गन्तव्य श्री सच्चिदानन्द यो अखिल ब्रह्माण्डका नायक निर्गुण निरञ्जन निराकार बीज ब्रह्मलाई नमन गरौँ, शरण परौँ। ओम नमो भगवते वासुदेवाय। हरिओम। हामीले गुरुहरूको आशीर्वाद, गुरुहरूको कृपाको लागि हामीले चाहिँ नमन गऱ्यौँ, उहाँहरूको शरण पऱ्यौँ। अब उहाँहरूसँग शरणागत हुँदै उहाँहरूप्रति माथि नै भर पर्ने, हामी त केवल प्रयास गर्ने मात्रै हो, उहाँहरूले नै त्यो कृपा गर्नु भएपछि मात्रै हामीले चाहिँ त्यो दर्शन चाहिँ पाइने हो। त्यसो हुँदाखेरि उहाँहरूमाथि नै भर परेर अब हामी यो आफ्नो त्यो साधनालाई अगाडि बढाउँ। र यसको निम्ति सबभन्दा पहिले एउटा चाहिँ छोटो चाहिँ समयमा शरीरको चाहिँ सबै अङ्गहरूलाई चाहिँ एकदम सक्रिय बनाउने योगहरूको पनि योगहरूको चाहिँ सर्वश्रेष्ठ चाहिँ योग भनेर कहलाइन्छ यसलाई। 18 स्टेपको हामी चाहिँ पूर्ण सूर्य नमस्कार गरौँ है त। म यसको चाहिँ छुट्टै चाहिँ सङ्गीत छ, त्यो सङ्गीत लगाउँछु। हामी 15 मिनट यसको चाहिँ साधना गर्ने पनि छौँ है त। सबभन्दा ल आफूलाई सबभन्दा पहिला अलिकति शरीरलाई अलिकति हल्लाउने, ल अलिकति चलाउने, अलिकति थोरै पहिला अलिकति जिउ चलाउने थोरै, पहिला त्यो गर्नुभन्दा अगाडि अलिकति अब सिधा सिधा टेक्ने, यसरी हातलाई यसो पारेर पुरै टाढासम्म सिधा माथि तन्किने, तल पन्जाले मात्रै टेक्ने, कुर्कुच्चा उठाउने अनि सिधा अगाडि हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। पुरै तलदेखि माथिसम्म हाम्रो नसाहरू तन्कियो त। फेरि एकचोटि फेरि पुरा श्वास लिने, पुरा श्वास लिने, जुरुक्कै उठ्ने अनि सिधा अगाडि हेर्ने अनि गर्ने। 1 2 श्वास रोकेर 3 4 5 6 7 8 9 10। हेर्नु त हाम्रो नसाहरूले पुरै थाहा पायो नि। अब अलिकति गोडालाई यसरी हटाएर दिनु र फेरि अब चाहिँ हामी तिर्यक ताडासन गरौँ, छड्के है त। पुरा श्वास लिने, पुरा श्वास लिएर माथि जाने अनि श्वास छोड्दै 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 दाहिनेतिर फर्केर अनि रोक्ने गर्ने। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै माथि। अब यो श्वास छोड्दै छोड्दै देब्रेतिर अनि 1 2 3 4 5 6 7 8 9 10। यसरी हामीले अन्तर्कुम्भक गरिरहेको छौँ। श्वास लिएर अनि छोडेर गर्दाखेरि चाहिँ त्यो बहिर्कुम्भक हो अघि चाहिँ। अब फेरि पुरा श्वास लिएको छौँ, अब श्वास छोड्ने, श्वास छोडेर रोक्नेलाई यो बहिर्कुम्भक भन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै लिँदै सिधा, अब फेरि श्वास छोड्दै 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 देब्रेतिर 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, कस्तो भयो अब हेर्नु त, पुरै आफ्नो चाहिँ दाहिने देब्रे हामीले मर्काउँदाखेरि पुरै हेर्नु त शरीरको पुरै सक्रिय भयो हाम्रो चाहिँ नसाहरू, नसनारीहरू। अब अलिकति घुँडाको पनि थोरै गरौँ ल। घुँडालाई खुम्च्याउने, सिधा पार्ने, खुम्च्याउँदाखेरि श्वास छोड्ने। 6 7 8 9 10। अब यो घुँडालाई घुमाउने यसरी 10। अब 10। ल ल, हाम्रो चाहिँ शरीर तयार भयो। अब पूर्वतिर फर्कौँ। तपाईँ सूर्य उदाइराख्नु भएको चाहिँ छ। सूर्यको राप ताप र त्यो तेज, त्यो प्रकाश हामी बाहिर पनि ग्रहण गर्छौँ र हामी आफैभित्र भएको त्यो शक्ति, त्यसलाई पनि हामी पुरै सक्रिय बनाएर हामी आफैभित्रको त्यो सूर्य जस्तै चम्किने त्यसलाई हामी अब आह्वान गर्दैछौँ है त। अझै भएन, के भयो? ल अब ल, अब सिधा अगाडि सूर्याय नमः। एक नम्बरमा श्वास सामान्य श्वास लिँदै श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, अब चाहिँ श्वास लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्थानासन। सूर्याय नमः। है त, नाम र श्वास हामी यसरी सम्झिँदै अब हामी 1 2 गरेर गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। फेरि सब सामान्य 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। फेरि 1, श्वास सामान्य, श्वास लिँदै 2, श्वास छोड्दै 3, श्वास लिँदै 4, श्वास छोड्दै 5, श्वास लिँदै 6, श्वास छोड्दै 7, श्वास छोड्दै 8, श्वास सामान्य 9, श्वास लिँदै लिँदै 10, श्वास छोड्दै 11, फेरि पनि श्वास छोड्दै 12, अझै श्वास छोड्दै 13, अब चाहिँ श्वास लिँदै लिँदै 14, फेरि श्वास लिँदै 15, अब श्वास छोड्दै 16, श्वास लिँदै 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 17, श्वास सामान्य 18। ल महसुस गरौँ त हाम्रो शरीरको कुन कुन जोर्नीहरू, कुन कुन अङ्गहरू चल्यो। तब पाउदेखि माथि शिरसम्म याद गर्ने। अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। आहा, फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। ल कस्तो भयो याद गरौँ त। पुरै अब हाम्रो शरीरको याद गरौँ कस्तो भइरहेको छ आफ्नो चाहिँ पुरै पाइतलादेखि तल जोर्नीसम्म याद गर्ने, पुरै याद गर्ने है त। आहा आहा ल अब हामी थोरै गर्छौँ, अझै थोरै गर्छौँ। है त। ल फेरि सूर्याय नमः। अनि श्वास हस्तोत्तानासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, अनि त्यसपछि जुक्क उठ्ने, श्वास छोड्दै पर्वतासन, अब श्वास छोड्दै अर्धबालासन, अब श्वास लिँदै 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 अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, पादहस्तासन, त्यसपछि हस्तोत्थानासन, सूर्याय नमः। अब एक नम्बर दुई नम्बर गर्दा एक सामान्य श्वास लिँदै दुई, श्वास लिँदै लिँदै दुई, श्वास छोड्दै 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 तिन, श्वास लिँदै लिँदै चार, श्वास छोड्दै पाँच, श्वास लिँदै छ, श्वास छोड्दै सात, श्वास छोड्दै आठ, श्वास सामान्य नौ, श्वास लिँदै लिँदै भुजङ्गासन 10, फेरि श्वास छोड्दै पर्वतासन, त्यसपछि श्वास छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, अब श्वास लिँदै यो 15 भयो अश्वसञ्चालन के अरे यो पादहस्तासन, त्यसपछि 17मा यो हस्तोत्थानासन, 18 सूर्याय नमः। ल अन्तिम है त एकचोटि फेरि। ल 1 नम्बर श्वास सामान्य, त्यसपछि 2 नम्बर श्वास लिँदै, 3 नम्बर श्वास छोड्दै, 4 नम्बर श्वास लिँदै, 5 नम्बर श्वास छोड्दै, 6 नम्बर श्वास लिँदै, 7 नम्बर श्वास छोड्दै, 8 नम्बर श्वास छोड्दै, 9 नम्बर श्वास सामान्य, 10 नम्बर श्वास लिँदै, 11 नम्बर श्वास छोड्दै, 12 नम्बर पनि फेरि श्वास छोड्दै, 13 नम्बर पनि श्वास छोड्दै, 14 श्वास लिँदै, 15 पनि श्वास लिँदै, अब श्वास छोड्दै 16, श्वास लिँदै 17, श्वास सामान्य 18। ल याद गर्नु त, हामीले 15 मिनट जति यो सूर्य नमस्कार गर्दाखेरि कस्तो प्रभाव पर्यो आफ्नो चाहिँ शरीरमा याद गर्ने। पुरै शरीरको अङ्गहरू पुरै तातेको चाहिँ छ, जोर्नीहरू खुकुलो भएको छ, शरीर हलुङ्गो भएको छ। हेर्नु, मनमा कुनै चित्त वृत्तिहरू त्यस्तो नकारात्मक कुराहरू केही छैन, मन पनि पुरै शरीर सँगसँगै चलेको छ, मन बाहिर पनि भाग्नु पाएन है, आनन्द महसुस गर्ने। अब बिस्तारै आफूलाई सजिलो गरेर राखौँ त। अब सजिलो गरेर अब हामी प्राणायाम गर्छौँ। प्राणायाम गर्दाखेरि पुरै भाव मिसाएर हामीले श्वासबाट प्राणवायु लिइरहँदाखेरि केवल हामीले वायु मात्रै लिएको हुँदैन, त्यहाँबाट चाहिँ त्यो सँगसँगै चाहिँ हामीले प्राण ऊर्जा, त्यो शक्ति पनि हामीले चाहिँ प्राप्त गरिरहेको हुन्छौँ। र त्यसको निम्ति अझ बढी हामीले चाहिँ आह्वान गर्नुपर्ने हुन्छ। गुरुदेवहरूको कृपा र ईश्वर परमात्माको चाहिँ आशीर्वाद, हाम्रो चाहिँ मातापिता सबै देवदेवताहरूको चाहिँ हामीले आशीर्वादको आह्वान गर्दै गर्दै हामी पुरै श्वासमा ध्यान दिन्छौँ, पुरै श्वासमा ध्यान दिन्छौँ र पुरै श्वासलाई निरन्तर लामो र गहिरो लिइरहन्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ यो सुषुम्ना नाडी एकदम चाहिँ स्वस्थ हुन्छ, सक्रिय हुन्छ र पुरै हाम्रो मन हलुङ्गो हुन्छ, शान्त हुन्छ र मनमा भएका पिर, चिन्ता, तनाव सबै चाहिँ बाहिर हटेर पुरै हामी चाहिँ मन एकदम खाली खाली, मन एकदम स्वच्छ हुन्छ, सफा हुन्छ, निर्मल हुन्छ है, एकदम पुरै निस्तरङ्ग हुन्छ, केही हुँदैन मनमा, एकदम खाली खाली हुन्छ। त्यसपछि हामी त्यसबाट चाहिँ पुरै हामी आफूलाई चाहिँ एउटा स्थूल शरीरमा मात्रै चाहिँ अनुभव गर्ने भन्दा पनि अब हामी पुरै आफूलाई चाहिँ ऊर्जा शरीरको रूपमा आफूलाई चाहिँ याद गर्नु पाउनेछौँ। अनि त्यही ऊर्जा शरीर लिएर अब हामी आफ्नो आत्मगुफाभित्र हामी प्रवेश गर्न जानेछौँ र त्यहीँ अब आफूलाई स्थापित गरेर अनि त्यहीँ आफ्नो आत्मदर्शन गर्न जानेछौँ। त्यहाँ आफ्नो आत्माको पुरै दर्शन गर्नेछौँ र त्यहीँ अब हाम्रो चाहिँ आनन्द महसुस गर्दै गर्दै परमानन्दसम्म पुग्ने हामी यो बाटो हो। त्यसको निम्ति अब हामी पहिला अब हामी प्राणायाम गर्छौँ र प्राणायामको निम्ति म एउटा चाहिँ सङ्गीत लगाउँछु है। त्यो चाहिँ लामो र गहिरो श्वास लिन्छौँ हामी, लामो र गहिरो श्वास, बीज प्राणायाम है। ल यसरी सकिन्छ भनेदेखि यसरी पद्मासनमा बस्नु, सकिन्छ भने पद्मासनमा बस्ने, यसरी सजिलो गरेर हामी 15 मिनट जति हामी यो प्राणायाम गरौँ त। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, अब मेरुदण्ड सिधा, ध्यान श्वासमा पुरै ध्यानपूर्वक श्वासलाई लामो र गहिरो श्वास लिने, लङ एन्ड डिप ब्रिदिङ भन्छ यसलाई, बीज प्राणायाम। पुरै श्वास लिने, आनन्दपूर्वक श्वास लिने, आनन्दपूर्वक श्वास छोड्ने।
पुरै श्वास लिँदाखेरि माथि तालुबाट श्वास लिएको महसुस गर्ने ल। सहस्रार चक्रबाट श्वास लिएर हामीले तल मूलाधार चक्रसम्म पुर्याएर अनि त्यो श्वासले चाहिँ पुरै हाम्रो सातैवटा चक्रलाई शोधन गरेर हामी फेरि यहीँ तालुबाट ल्याएर चाहिँ छोडेको त्यो भाव सम्झिने ल। पुरै निरन्तर श्वासमा ध्यान, प्रेमपूर्वक श्वास लिने, प्रेमपूर्वक छोड्ने। पुरै श्वास आउँदाखेरि आफू स्वस्थ भएको महसुस गर्ने, श्वास बाहिर जाँदा शान्तिको अनुभव गर्ने, पुरै मन शान्त भएको, शरीर शान्त भएको महसुस गर्ने। श्वास लिँदा पुरै आफ्नो चाहिँ पुरै आफू चाहिँ स्वस्थ भएको, शरीर कति हलुङ्गो महसुस भएको याद गर्ने, पुरै स्वस्थ भएको याद गर्ने। श्वास छोड्दाखेरि पुरै आफ्ना चाहिँ मनमा भएका, शरीरमा भएका नकारात्मक चाहिँ तत्त्वहरू, विचारहरू, वृत्तिहरू सबै बाहिर निस्केर कति हलुङ्गो भएको महसुस गर्ने। अब बिस्तारै आफ्नो भाव श्वास सँगसँगै आफ्नो हत्केलालाई माथि उठाउने र पुरै अब ब्रह्माण्डीय ऊर्जाहरूको अब हामी आह्वान गर्दैछौँ। पुरै लामो र गहिरो श्वास लिँदै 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 आफ्नो हत्केलालाई पुरै माथि फैलाउँ, माथि उठाउँ र एकछिन याद गरौँ। त्यहाँ हत्केलामा पुरै आह्वान गरौँ, महसुस गरौँ हाम्रो आफ्नै माता पिताहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको चाहिँ छ। याद गर्ने पुरै हत्केलामा त्यो संवेदना महसुस गर्ने, पुरै पितृहरूको, देवी देवताहरूको, गुरुको आशीर्वाद, परमात्माको कृपा हामीलाई चाहिँ बर्सिरहेको छ महसुस गर्ने। पुरै हाम्रो हत्केलामा त्यो पुरै उहाँहरूको आशीर्वाद बर्सिरहेको चाहिँ छ महसुस गरौँ र त्यो आशीर्वाद पुरै हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको चाहिँ छ। शरीरको कोष कोषमा त्यो फैलिरहेको छ महसुस गर्ने। पुरै शरीरको हाम्रो कोष कोष अङ्गहरू चाहिँ एकदम चाहिँ पुरै स्वस्थ बनेको चाहिँ छ। आहा महसुस गर्ने। बिस्तारै अब श्वास छोड्दै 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 हत्केला खुल्लै होस्, घुँडामाथि एकछिन राख्ने, याद गर्ने। श्वास सँगसँगै हाम्रो आफै भित्र भएको चाहिँ पुरै त्यो आनन्द त्यो फैलिरहेको छ, शान्ति बाहिर प्रकट भइरहेको छ, आफूलाई आनन्द महसुस भइरहेको छ महसुस गर्ने। फेरि पुरै लामो र गहिरो श्वास लिने, पुरै श्वास लिने, लिने, लिउँ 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 र हत्केलालाई माथि आकाशमा पुरै फिजाउँ, पुरै याद गरौँ हत्केलामा, हत्केलाको चाहिँ संवेदनाको याद, त्यहाँ गुरुहरूको आशीर्वाद बर्सिरहेको छ, भगवानको चाहिँ आशीर्वाद, भगवानको कृपा हामीले चाहिँ त्यहाँनिर महसुस गर्ने, पुरै बर्सिरहेको छ, याद गर्ने, पुरै याद गर्ने। हत्केला कति भारी भएको महसुस गर्ने। बिस्तारै श्वास छोड्दै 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 हत्केलालाई घुँडामा राख्ने, खुल्ला राख्ने, तल फर्काएर राख्ने, पुरै त्यहाँबाट हाम्रो चाहिँ पुरै आनन्द बाहिर गइरहेको चाहिँ छ। पुरै हाम्रो वरिपरि कोठा चोठा चाहिँ सबै चाहिँ अब छरछिमेकमा खालको आनन्द फैली विस्तार भइरहेको छ, महसुस गर्ने। फेरि श्वास लिने, पुरै श्वास लिँदै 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 माथि जाने, माथि पुरै माथि हात फैलाउने, याद गर्ने। पुरै ब्रह्माण्डबाट पुरै त्यो ऊर्जा प्राप्त भइरहेको छ, महसुस गर्ने। ब्रह्माण्डबाट त्यो ऊर्जा वर्षा भइरहेको छ, ऊर्जाको वर्षात भइरहेको छ, ऊर्जा बर्सिरहेको छ, महसुस गर्ने। पुरै हत्केलामा आएको त्यो संवेदनाको याद, पुरै हत्केला ऊर्जाले पुरै भारी भएको छ, महसुस गर्ने। आहा, त्यो ऊर्जा हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको चाहिँ छ, सबै कोष कोषमा त्यो ऊर्जा फैलिरहेको छ, सूर्य जस्तै चाहिँ चम्किलो त्यो तेजस्वी त्यो दिव्य ज्योति स्वरूप त्यो ऊर्जा पुरै हाम्रो चाहिँ शरीरभरि फैलिरहेको छ, याद गर्नु त। आफ्नो चाहिँ कोष कोष पुरै उज्यालो चम्किरहेको चाहिँ छ। र त्यो प्रकाश अब हाम्रो चाहिँ हत्केलाबाट बाहिर गइरहेको छ, आफ्नो कोठा चोटा घर आँगन बिस्तारै हेर्नु त, वरिपरि छरछिमेक पुरै हाम्रो आफ्नो त्यो दिव्य प्रकाश फैलिरहेको छ, पुरै आनन्द महसुस गर्ने। पुरै श्वास अझै पुरै लामो र गहिरो श्वास लिने, पुरै पुरै श्वास, पुरै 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 एकछिन हत्केलालाई राख्ने, याद गर्ने। पुरै त्यो हत्केलामा पुरै प्रेम बर्सिरहेको छ, पुरै माता पिताको प्रेम, गुरुहरूको आशीर्वाद, पुरै पुरै परमात्माको त्यो कृपा हामीलाई बर्सिरहेको छ पुरै। आहा, महसुस गर्ने आफ्नो चाहिँ पुरै शरीर प्रेमले पुरै सिन्चित भएको चाहिँ छ, पुरै कोष कोषमा त्यो हाम्रो प्रेम फैलिरहेको चाहिँ छ, याद गर्ने। र बिस्तारै श्वास छोड्दै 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 हत्केला तल राख्ने, हामीभित्र बढेको त्यो त्यही प्रेम बाहिर निस्किरहेको छ। आहा, आफू कति प्रेमल भएको गर्व गर्ने, आहा कति भाग्यमानी हामी। हे परमात्मा भगवान, हे मेरो माता पिता, यहाँहरूको आशीर्वादप्रति म अत्यन्तै अनुग्रह व्यक्त गर्न चाहन्छु, अत्यन्तै म ऋणी भएको छु। याद गर्ने पुरै उहाँहरूप्रति आफ्नो पुरै अनुग्रह भाव चाहिँ कृतज्ञता भाव प्रकट गर्ने, आफ्नो पुरै भावले याद गर्ने, आफूमा आएको त्यो भावलाई याद गर्ने, त्यो पुरै आफूमा भएको त्यो भावले आफूमा भएको त्यो घृणा तिरस्कार रोग के छ त्यो सबै निर्मूल भएको छ, आफू एकदम सफा भएको महसुस गर्ने, याद गर्ने। पुरै आफू पुरै प्रेमै प्रेमले भरिएको, आनन्दै आनन्दले भरिएको, त्यो दिव्य ऊर्जाले भरिएको आफ्नो चाहिँ त्यो याद गर्ने। पुरै आफ्नो स्थूल शरीर पुरै अब ऊर्जै ऊर्जाले भरिएको चाहिँ महसुस गर्ने। बिस्तारै आफ्नो पुरै शरीरको याद गर्ने, पुरै आफ्नो शरीरको याद, आफ्नो शरीर पुरै भएको कि नभएको जस्तो महसुस भइसक्यो, हलङ्ग भएको याद गर्ने। अब निरन्तर श्वास लिइरहने, निरन्तर श्वास लिइरहने, निरन्तर श्वास छोड्ने, हातलाई ध्यान मुद्रामा राख्ने। पुरै त्यो अहिले हामीले गरेको त्यो भाव सँगसँगै अब श्वासलाई पुरै लिने, त्यही भावमा आफूलाई डुब्याउने, पुरै आफूलाई चाहिँ शरणागत बनाउने, समर्पण गर्ने, पुरै आफूलाई त्यो पुरै श्वासमा समर्पण गर्ने।
महसुस गर्ने, पुरै आफ्नो चाहिँ शरीर पुरै त्यो श्वासबाट आएको त्यो ऊर्जाले भरिपूर्ण भएको चाहिँ छ महसुस गर्ने। पुरै कोष कोष त्यो ऊर्जाले चाहिँ सिन्चित भएको चाहिँ छ, पुरै आफू ऊर्जाको चाहिँ त्यो एउटा पिण्डमा परिणत भइसकेको महसुस गर्ने। म भनेको त मेरो स्थूल शरीर त होइन रहेछ, म त शरीर त मेरो शरीर रहेछ, तर शरीर म होइन नि। आफ्नो मन पनि याद गर्दा त्यो मन पनि त म होइन रहेछु, मन त मेरो मन रहेछ, याद गर्ने। पुरै मेरो शरीर मेरो मन खै अहिले मेरो शरीर पनि छैन, मेरो मन पनि छैन, मेरो केवल म त एउटा ऊर्जाको एउटा पिण्डमा परिणत भएको चाहिँ छु। र पुरै मैले लिएको यो प्राणवायुले पुरा आफै प्राणवायु भएको हलुङ्गो शान्त स्थिर भएको याद गर्ने, पुरै आफ्नो याद। अब बिस्तारै आफ्नो अनुहारको याद गर्ने, पुरै अनुहार चम्किरहेको चाहिँ छ महसुस गर्ने। अनुहार उज्यालो पुरै कान्ति चाहिँ पुरै फैलिरहेको छ, चम्किरहेको चाहिँ छ। अब हाम्रो बन्द आँखाको याद गर्ने, बन्द आँखाभित्रको त्यो नानी, आँखाको नानी पनि स्थिर छ। अब त्यो दुवै आँखाको नानीलाई टक्क यो भ्रिकुटीको बिचमा राख्ने, दुईटा आँखी बिचमा राख्ने। दुईटै आँखाको नानीहरूले अब त्यहीँ एकाग्र भएर त्यहीँ हेर्ने। त्यहाँ हेर्दाखेरि जस्तो देखिन्छ त्यो दृश्यलाई स्वीकार्ने, पुरै याद गर्ने हो। त्यो देखिएको भनेको आफ्नै घट आकाश हो, आफ्नै अन्तर आकाश देखिने हो त्यहाँबाट, याद गर्ने। त्यही हो आत्मगुफा, हाम्रो आत्मगुफाको याद गर्ने, पुरै आफ्नो आत्मगुफा कति विराट छ नि त, कति विशाल छ त्यो, कति शान्त छ त्यो, पुरै विशाल आकाशको त्यो आफ्नो आत्मगुफाको याद गर्ने, पुरै आफ्नो सम्पूर्ण आफ्नो होस, सजगता, चेतनालाई अब हामी त्यहीँ फर्काउँछौँ। जसरी एउटा कछुवाले आफूलाई पुरै आफ्नो चाहिँ शरीरको अङ्गहरूलाई खबेटाभित्र लुकाएर आफूलाई सुरक्षित गर्छ, त्यस्तै हाम्रो बाहिर पुरै फैलिरहेको त्यो चेतनालाई, बाहिर संसारमा चाहिँ पुरै विचरण गरिरहेको त्यो आफ्नो मनलाई, आफ्नो चाहिँ पुरै होसलाई, आफ्नो चाहिँ चेतनालाई, सम्पूर्ण इन्द्रियहरूको चाहिँ त्यो चेतनालाई अब हामी त्यही आत्मगुफामा पुरै फर्काउँछौँ। मेरो कानले बाहिरको आवाजको कुनै प्रवाह गर्दैन, त्यो जस्तो आउँछ आउन दिन्छ, त्यसप्रति कुनै विरोध छैन, तर त्यसप्रति कुनै वास्ता राखिँदैन। र मेरो कानले अब पुरै त्यो मेरो आफ्नो आत्मगुफाभित्रको आवाजलाई, त्यहीँ गुन्जिरहेको त्यो नादको चाहिँ श्रवण गर्ने चाहिँ उसले चाहिँ अब याद गर्ने। र त्यसको निम्ति म इयर प्लग लगाउँदैछु। पुरै इयर प्लग लगाएर अब त्यहीँभित्रको नादलाई अब चाहिँ श्रवण गर्ने। र त्यो बन्द आँखाको त्यो नानीले पुरै आत्मगुफामा हेरिरहँदाखेरि त्यहाँ प्रकट हुने दिव्य त्यो ज्योतिको याद गर्ने। र अब आफूलाई अब त्यहीँ खोज्ने, पुरै आफ्नो आत्मा भनेको त्यही हो। त्यो ज्योति मेरै आफ्नै आत्माको चाहिँ त्यो ज्योति हो।
त्यहाँ प्रकट भइरहेको त्यो चाहिँ ध्वनि, नाद, त्यो पनि मेरै ध्वनि हो। अब त्यसैको याद गर्ने पुरै त्यसैको अब हामी 15 मिनट हामी त्यसको चाहिँ ध्यान गर्ने चाहिँ छौँ। पुरै आफूलाई स्थिरताको महसुस गर्ने, आफू स्थिर भएको, शान्त भएको याद गर्ने र पुरै अब आफूलाई त्यही आत्मगुफामा स्थापित गर्ने, आफूलाई त्यहीँ हेर्ने, पुरै आफ्नो होसले, पुरै आफ्नो चेतनाले त्यहीँ खोज्ने, पुरै त्यहीँ स्थापित गर्ने, आफैलाई त्यहीँ हेर्ने, आफ्नो आत्माको त्यहीँ दर्शन गर्ने, पुरै आफ्नो आत्मा कस्तो रहेछ आफूले आफैलाई अब त्यहीँ चिन्ने, पुरै एकाग्र भएर आफ्नो पुरै हाम्रा चाहिँ चित्तका वृत्तिहरू सबै हटेका छन्। हामीभित्रको सम्पूर्ण नकारात्मक ऊर्जाहरू, नकारात्मक चिन्ताहरू सबै चाहिँ बाहिर चाहिँ पुरै हामीले चाहिँ छाडेर पुरै आफू त्यो भित्र एकदम पवित्रात्मक रूपमा आफूलाई याद गर्ने, महसुस गर्ने। म भनेको त यो पो रहेछ त, म भनेको त त्यो भित्रको प्रकट हुने त्यो ज्योति रहेछु म। म भनेको त त्यहीँ भित्र मैले सुनिरहेको त्यो नाद, त्यो त मेरो आफै भित्रको सङ्गीत पो रहेछ त। याद गर्ने, पुरै आफूलाई त्यहीँ स्थापित गर्ने, निरन्तर त्यही ज्योतिको ध्यान गर्ने, पुरै हेरिरहेको त्यही ज्योतिमा आफूलाई विलिन गर्ने, त्यही ज्योतिमा आफूलाई मिलाउने, आफै त्यो ज्योति स्वरूप भएको महसुस गर्ने, निरन्तर आफ्नो ध्यान ज्योतिमा। हरि ओम तत् सत्।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा? हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। भाव हृदयमा अब अरू कसलाई भरौँ म? भाव हृदयमा अब अरू कसलाई भरुमा? तिमीलाई भेटेपछि अरू कसलाई खोजुमा, अरू कसलाई खोजुमा? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँमा, अरू कसलाई हेरौँमा, अरू कसलाई हेरौँमा?
अब पुरै आफू अघि चाहिँ जसरी आइएको जुन थियो त्यसरी नै अब बाहिर निस्क्यौँ। पुरै आउँदै जाँदै गरेको श्वासको चाहिँ ध्यान, आफ्नो शरीरको याद गरौँ र बिस्तारै आफ्नो हात गोडाको औँलाहरू चलाएर अनि दुवै हातलाई घर्षण गरौँ। अनि त्यो घर्षण गरेर पुरै त्यो आएको तापलाई आँखामा लगेर विसर्जन गरेर अब त्यहीँ आँखा त्यही हत्केलामा खोलौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात प्रदर्शन। हरि ओम। आजको मेरो आत्मदर्शन ध्यान यहीँ चाहिँ समापन भएको छ। जसले मेरो चाहिँ अब भिडियो चाहिँ अब हेर्नु भएको चाहिँ छ, यसबाट के कस्तो अनुभूति रह्यो यहाँहरूको चाहिँ सल्लाह सुझाव पाऊँ। हरि ओम। अब हामी सर्वमङ्गल कामना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई शान्ति होस्, सबैलाई सुख होस्, सबैले यो ध्यान गर्ने अवसर चाहिँ प्राप्त होस् र सबैले आफ्नो आत्मदर्शन गर्ने चाहिँ त्यो ज्ञान हासिल गर्नको निम्ति गुरुहरूको चाहिँ समीपमा गएर, सान्निध्यमा गएर ध्यान गर्ने चाहिँ एउटा अवसर मिल्न सकोस्। यस शुभभावसहित बिदा हुन्छु। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।